बस्छ, त्यसले खाना खान्छ, त्यो कुराहरू तपाईँले स्टेटमेन्ट राख्नु भएको छैन, त्यो कुरा उसले त्यही गर्छ। स्टेटमेन्ट हामीले के राखेका छौँ भने 20% चाहिँ उ गर्नुपर्ने, त्यो कन्ट्रिब्युसन गर्नुपर्ने भन्ने कुरा चाहिँ उपभोक्ता समितिको कार्यविधि बनाएका छौँ। तर यहाँ सुशासनको कुरा त्यहीँनिर चाहिँ तपाईँको प्रश्न गरिरहेको छ, कहाँ छ त? देखिरहेको भइरहेको व्यवहार चाहिँ त्यही हो, हामीले बोलिरहेको कुरा के हो? त्यस कारणले यो प्रश्न हामीमाथि नै छ। सुशासनको कुराहरू चाहिँ गर्दा ती कुराहरूमा ध्यान दिन चाहिँ अत्यन्त मैले चाहिँ यहाँहरूलाई अनुरोध गरेँ। यहाँहरूले जुन अधिकार मागिरहँदा वडाका जनताहरूले गरिएको प्रश्न हो यो। त्यो कारणले चाहिँ हिजो त्यहाँ पुगेको चाहिँ अधिकार आज पालिका केन्द्रमा खिचियो। सङ्घीयता हामीले चाहिँ सिंहदरबार घरमा लैजाँदैछौँ भन्ने कुराले गर्दा त्यो कुराहरूलाई अत्यन्त ध्यान दिन चाहिँ म अनुरोध गर्छु। जस्तै अडिट चाहिँ को कुरामा मैले त्यो कुरा पनि ख्याल गर्न अनुरोध गर्छु। जस्तै अडिटले पनि त सहजीकरण गर्नु पर्यो होइन। स्थानीय ओडामा चाहिँ तपाईँको जनताहरूलाई उपभोक्ताको चाहिँ सम्झौता गर्नलाई अथवा त्यो भुक्तानी गर्नलाई के हामीले भुक्तानी केन्द्र ओडाले बनाउन सक्दैनौँ र? हिजो चाहिँ त्यो व्यवस्थामा जुन सङ्घीयता भन्ने थिएन, विकेन्द्रीकरण मात्रै थियो, त्यो व्यवस्थामा त ओडामा हामीले चाहिँ भुक्तानी केन्द्र बनाउन सकेका थियौँ भने अहिले के भयो त? प्रविधि आयो, हामी चाहिँ सिस्टममा वान क्लिकमा काम गर्छौँ भन्छौँ र पनि चाहिँ यो खालको सुविधा हामीले दिन सकेका छैनौँ भने प्रश्न त हामीमाथि नै छ नि। त्यस कारणले यी कुराहरू चाहिँ मैले सुशासनको सिलसिलामा र वित्तीय अनुशासनको सिलसिलामा महत्त्वपूर्ण पाटोहरू हुन्, यी कुराहरूमा ध्यान दिनलाई चाहिँ मैले अनुरोध गरेँ। र मैले पनि चाहिँ अडिट गर्दा कुरा पनि त्यो कुरालाई ध्यान दिनु पऱ्यो, त्यहाँबाट डिसेन्ट्रलाइज हुनु पऱ्यो, पावर जनता कहाँ जानु पऱ्यो होइन, सेवा प्रवाह नजिकबाट हुनु पऱ्यो जनतालाई होइन। ती कुराहरू चाहिँ सैद्धान्तिक रूपमा मात्रै होइन, औचित्यको दृष्टिकोणले पनि लेखा परीक्षणले चाहिँ आफ्नो चाहिँ अडिट गर्छ। के चाहिँ औचित्य छ त त्यो तपाईँ त्यहाँ आउनलाई, सम्झौता गर्नलाई, भुक्तानी लिनलाई त्यहाँ आउनुपर्छ त, त्यहाँ जानुपर्ने होइन र हामी? त्यो कुराहरू चाहिँ प्रश्न चाहिँ तपाईँको अडिटले पनि हेरिदिनु पर्ने हो त्यहाँ कम्तीमा पनि। त्यस कारणले यो भोल्युम घटाउनको लागि पनि हिजो तपाईँको अर्को व्यवस्था हुँदा योभन्दा चाहिँ कमजोर कमसल व्यवस्थामा त त्यो खालको चाहिँ हामीले चाहिँ आम चाहिँ छलफल गरेर बेरोजगारीलाई कम गर्थ्यौँ भने अहिलेको उन्नत व्यवस्थामा किन त्यो प्र्याक्टिस गर्न सकेका छैनौँ त? त्यो कुराहरू गर्नु पऱ्यो र बेरोजगारी घटाउनु पऱ्यो, जनतामा हुने निराशालाई कम गर्नु पऱ्यो होइन। अहिले त चाहिँ मान्छेहरू यही बेरोजगारीलाई लिएर मान्छे अभियन्ता बनेका छन्, त्यही मान्छेहरू मान्य भइसके, भोलि मन्त्री हुन्छन्, हल्लै हल्लाको पछाडि चाहिँ जनताहरूलाई चाहिँ निराशाको खेती हुने स्थिति बन्यो। त्यो कुराहरूलाई कम गर्न हामीले ध्यान दिनुपर्ने जरुरी लाग्छ मलाई। अर्को कुरा अब अख्तियारको विषय पनि सँगसँगै छ जोडेर आएको। अख्तियारले अब फेरि उजुरीका चाहिँ चाङहरू हुन्छन् होइन, अहिले त उजुरी फेरि अरूले दिनेवाला छैन, तपाईँहरूकै प्रतिस्पर्धीले दिने हो, कर्मचारीकै कर्मचारीभित्रकाले दिने हो, अरू कसैले उजुरी दिने आम पिपुललाई त्यो विषय जानकारी पनि छैन होइन, आम जनतालाई त्यो सरकारको विषय पनि होइन। यो उजुरी दिने पनि तपाईँकै जनप्रतिनिधि प्रतिस्पर्धी हुन् र कर्मचारीकै त्यही कर्मचारीभित्रका शाखा मान्छे हुन्, योभन्दा बाहिरबाट उजुरी जानेवालै छैन। त्यस कारणले यी कुराहरूमा पनि उजुरी आयो भन्दैमा विकास निर्माण कामलाई रोक्नुपर्ने कुरा त छैन। तर कतिपय ठाउँमा के हुन्छ भने अख्तियारले उजुरी पत्र लेख्यो भन्दैमा त्यो कामै अगाडि नबढाउने, त्यही बहानामा चाहिँ तपाईँको कामै अगाडि नगर्ने, सेवा प्रवाह नै तपाईँको त्यो खालको चाहिँ समस्या उत्पन्न हुने खालको कुराहरू छ। तर अख्तियारले हजुरहरूले पनि अनुभव गर्नुहोला, अख्तियारले के भन्छ, त्यो काम गर्ने क्रममा त त्यसले रोक कहिले भन्दैन, उसले नियमअनुसार गर्नु नै भन्छ। अहिलेसम्म चाहिँ अख्तियारले काम रोक्नु भनेर त लेखेकै पनि छैन चिठी होइन, जसले गरेको उसले बेहोर्छ, काम त अगाडि बढाउनु पऱ्यो नि त, सेवा प्रवाह त रोक्नु मिलेन। यी कुराहरूमा पनि ध्यान दिनु जरुरी जस्तो मलाई लाग्छ। मैले यो महत्त्वपूर्ण कार्यक्रममा अब धेरै कुराहरू भनिरहनु भन्दा पनि अब यहाँ हाम्रो चाहिँ त्यस क्षेत्रमा काम गर्ने सरहरूले अब यहाँ छलफल प्रस्तुति गर्नुहोला, छलफलको सिलसिलामा सहभागी बनाउँला।